जनता समाजवादी पार्टीबाट वडा सदस्यको उम्मेदवारी दिनुभएको छ तपाईँले।
हजुर,
योभन्दा अगाडि पनि वडा सदस्य भएर 5 वर्ष कार्यकाल बिताइसक्नु भएको छ। त्यो 5 वर्ष कार्यकालमा उदाहरणीय काम के गर्नुभयो?
5 वर्षमा हामीले तपाईँलाई जुन हाम्रो वडा नम्बर 6 मा जुन समस्या थियो ढल निकासको, सबभन्दा ठुलो समस्या ढल निकास थियो र बर्खायाममा पानी परेर र ढलको पानी दुवै बाटोमा आएर मान्छेलाई आवत जावत गर्नलाई पनि धेरै कठिन र समस्या हुन्थ्यो। त्यो समस्या तपाईँलाई हामीले 70 देखि 80% सम्म क्लियर गरेका छौँ। र स्कुल जुन छ हाम्रो पञ्चायत आधारभूत स्कुल दुईटा छ, त्यसमा हामीले इङ्ग्लिस मिडियमको टिचर पनि राखेका छौँ। त्यसै गरी हाम्रो दुबीको नारा छ स्थानीय खेलाडी उत्पादन गर्ने, खेलकुदलाई अगाडि राज्यलाई चिनाउने र देशलाई चिनाउने, होइन। त्यसैले हामीले आफ्नै वार्डमा आफ्नै 6 नम्बर वडावासीको घर घरमा गएर कसका छोराहरू इच्छुक हुनुहुन्छ खेलाडी खेलमा, होइन, उहाँहरूलाई अगाडि बढाउनलाई हामीले आफ्नो वडाबाट हरेक चिज उपलब्ध पनि गराएको छौँ समय समयमा।
तपाईँले यसो भनिरहँदा जुन 74 सालको निर्वाचन हुनुभन्दा अगाडि लिएर गएको घोषणापत्र कतिको हेर्नुभयो, त्यसअनुसार काम गर्नुभयो भएन?
घोषणापत्रमा तपाईँलाई
त्यहाँ भएका कामहरू पुरा गर्न सक्नुभयो भएन?
लगभग हामीले तपाईँलाई 70% काम गरेका छौँ, बाटोहरू बनाएका छौँ, ग्राभेल गरेका छौँ। र अर्को कुरा के छ कि तपाईँलाई घोषणापत्र हेर्दाखेरि जुन जस्तै युवा युवतीहरूको लागि स्कुल पढ्ने, जस्तै 10 क्लास 12 क्लास पढेका बच्चाहरूको लागि कम्प्युटर तालिम, ब्युटिसियन तालिम, सिलाइ बुनाइ कटाई तालिम हामीले हरेक वर्ष हरेक 12 वडा वडामा हामीले नमुना वडामा चिनिएका छौँ र चिनाएका छौँ। चाहे त्यो तपाईँलाई विकासको काम होस्, चाहे शिक्षाको काम होस्, चाहे स्वास्थ्यको काम होस्, हामीले फरक किसिमको काम गरेर देखाएको छौँ। 12 वडा वडालाई चुनौतीको रूपमा हामीले आफ्नो 5 वर्षको कार्य गरेर देखाएको छौँ।
फेरि पनि चुनावमा उभिनुहुँदैछ, 5 वर्ष कार्यकाल त पुरा गरिसक्नु भएको थियो। जुन 5 वर्ष कार्यकालमा कति काम पुरा भए, कति पुरा हुन सकेनन्। अब आउने निर्वाचनमा चाहिँ घोषणापत्र तयार पार्नुभयो होला, त्यो घोषणापत्र अनुसार चाहिँ काम गर्न सक्छु जस्तो हिम्मत कतिको छ?
तपाईँलाई सबभन्दा बढी मलाई आशा के छ कि विगतमा यही वडाबाट 9-9 जना वडा अध्यक्षको उम्मेदवार दिनुभएको थियो है। हाम्रै साथीहरू फुटिएर हाम्रै विपक्षमा उभ्नु भएको थियो, तर पनि यो जनताले हामीलाई, यहाँको वडावासीले, आमा बुवा दाजुभाइ दिदीबहिनी तथा युवाहरूले हामीलाई हौसला दिनुभयो र पुरै टिमैसहित हामीलाई विजय गराउनु भयो। यस वडामा हामीले तपाईँलाई काम गरेका हौँ, गरेर देखाएका हौँ र कहीँ कहीँ जीर्ण अवस्थामा पनि छ होला, किनकि हाम्रो मेयर भनेको विपक्ष पार्टी एगेन्स्ट पार्टीको रहेछ, हामी फरक पार्टीबाट जितेर गएको हौँ। हामीले जहिले पनि त्यहाँ फरक किसिमकै विद्रोह गरेका छौँ, जनताको लागि, वडाको लागि र यो दुबी नगरवासीको लागि। हाम्रो वडाको लागि मात्र होइन, पुरै दुबी नगरवासीको लागि हामी विद्रोह गरेका हौँ। चाहे कर्मचारी तन्त्र होस्, चाहे तपाईँलाई योजनामा बजेट दिने क्रममा होस्, चाहे तपाईँलाई कुनै कोरोनाको बेलामा जुन राहत दिने क्रममा जुन चुक गरिएको छ हाम्रो वडालाई, जुन नगरले चुक गरेका थिए विगतमा, सबभन्दा अन्तिम अन्तिममा हाम्रै वडालाई तपाईँलाई चामल वितरण गर्ने कार्यमा हाम्रो वडालाई पछाडि राखिएको थियो, अन्तिम अन्तिममा हामीलाई दिएको थियो। हाम्रो विगतका त्योभन्दा अगाडिका वक्ताले बोलिसक्नु भएको छ कि हामीले फुड ब्याङ्क पनि सञ्चालन गरेका थियौँ। एकदम सही कुरा, हामीले हप्तादेखि 10 दिनसम्म फुड ब्याङ्क पनि योजना ल्याएको थियौँ, हाम्रो बासी कतै नजाओस् हाम्रो, किनकि हाम्रो यो वडा भनेको एकदमै लक्षित वडा हो है। जीर्ण अवस्थामा छन् उहाँहरूको जुन गुजारा हुन्छ उहाँहरूको, उहाँले भनिदिनु भयो 500 रुपियाँ 800 रुपियाँ ज्यालादारी गरेर ल्याउने अनि कमाएर खाने, त्यस्ता अवस्थामा पनि कोरोनाको बेलामा एकदम कह लाग्दो, एकदम कस्तो मनै कल्पिने हामीहरूको, तर पनि नगरले हामीलाई त्यो हिसाबको हामीलाई राहत दिएन। त्यस कारणले हामीले अन्य अन्य साथीभाइहरूलाई कम्प्रोमाइज गरेर एक ठाउँ ल्याएर हामीले राहत मागेर फुड ब्याङ्क जस्तो व्यवस्था एक हप्तासम्म सञ्चालन पनि गरेका हौँ।
तपाईँहरू सबैजना वडा नम्बर 6 का जनप्रतिनिधि नगर प्रमुखसँग चाहिँ अलिकति रुष्ट भएको देखिन्छ, यो के कारण, उहाँको व्यवहारले हो या के कारणले यस्तो भयो?
तपाईँलाई रुष्ट भनेपछि के हो कि तपाईँलाई फर्स्टमा हामीलाई जुन 74 सालमा चुनाव जितेर गएँ, फर्स्ट योजनामा हामीलाई 1 करोड 37 लाख रुपियाँ दियो। त्यसमा हामीले तीव्र गतिको विकास गरे, नमुना हिसाबको विकास, एकदमै राम्रो विकास गरे। त्यसपछि त्यो विकास हेरेर यहीँ वडाका जुन विपक्ष पार्टी, एगेन्स्ट पार्टी जुन थिए, एगेन्स्ट पार्टीका मेयर थिए, त्यहाँ गएर उनीहरूले टेबल टक गर्ने, यो वडामा एकदमै जीर्ण अवस्थाको बजेट दिनुहोस्, तपाईँले अपुग भएको अवस्थामा उहाँहरूले काम गर्न नसकोस्, भोलिको दिनमा मेरो किल्ला, हाम्रो पार्टीको किल्ला दह्रो होस् र उसको जनता समाजवादी पार्टीको किल्ला मजबुत नभएर त्यो टुटोस्, त्यो समूह फुटेर जाओस्, त्यो अवस्थाको उनीहरूले कार्य गरेको थियो। तर पनि हामीले जहिले पनि कार्यपालिका होस्, चाहे बोर्ड मिटिङ होस्, चाहे नगर अधिवेशन होस्, हामीले जहिले पनि पेलेर नै गएको छौँ र आउने दिनमा पनि हामी अझ योभन्दा पनि नमुना अन्य वार्डलाई पनि हामी आकर्षित गरेका छौँ। अन्य वार्ड पनि यो जनता समाजवादी पार्टीले जित्नेछ र काङ्ग्रेस जुन छ भनाउँदा वेदनारायण गजदार अहिले पनि उहाँकै हातमा गएको छ मेयरको टिकट। आउने दिनमा पनि हामी ग्यारेन्टी दिँदैछु, जनता समाजवादी पार्टी नेपाल र नेकपा एमाले जुन हुनुहुन्छ अहिले एमाले विनय पोखरेल दाहाल, दुबीवासीले फरक किसिमको अब नेतृत्व खोजिराखेको छ। कति कैयौँ दिन हामी काङ्ग्रेसको झोला बोकौँ भनेर फरक किसिमको अहिले विद्रोह चलिरहेछ। त्यसैले हामीहरूको एउटा गठबन्धन भएको छ, माओवादी जनता समाजवादी पार्टी नेपाल र एमालेको जुन गठबन्धन भएको छ, त्यो गठबन्धनले कतै न कतै एकदमै फरक किसिमको वातावरण ल्याउने नै छ म आशा गरेको छु र दुबीवासीले पनि त्यो आशा गरेको छ। फरक किसिमको आउने दिनमा विकास हुनेछ र जुन कर्मचारी तन्त्र छ, एकलौटी शासन लादिएको छ नगरपालिकामा, त्यो तन्त्र पनि कतै न कतै त्यो टुटिनेछ, त्यो खारिज हुनेछ। म आफ्नो दुबीवासीलाई र आफ्नो जनतालाई यो आशा र विश्वास दिन चाहन्छु।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा वडावासीलाई के भन्न चाहनुहुन्छ?
म वडावासीलाई यही भन्न चाहन्छु, विगतमा जुन तपाईँले एउटा आश देखाएर हामीलाई 5जना प्रतिनिधिलाई जिताउनु भयो है, तपाईँको आशलाई हामीले निराश गरेका छैनौँ। कतै न कतै हामीले तपाईँलाई मलम लगाएका छौँ है। तपाईँको घाउ, तपाईँको पीडामा, तपाईँको दुःखमा हामी साथ दिएका छौँ र आगामी दिनमा पनि हामी साथ दिने नै छौँ। र हाम्रो यो पार्टीले नै आफ्नो सिस्टममा यो दुबी नगरपालिकाभित्र नै त्यो सिस्टम राख्नुभएको छ कि निर्वाचित चाहे वडाध्यक्ष होस्, चाहे मेयर होस्, चाहे उपमेयर होस्, एक व्यक्ति एक कार्यकाल मात्र हुन्छ है निर्वाचित भएपछि, मेयर, उपमेयर, वडाध्यक्ष। आशा राख्नुहोस्, हर्ष उल्लासको साथ यो पार्टीलाई तपाईँ फेरि पुनः विजय गराउनुहोस् र तपाईँलाई स्वास्थ्यमा, शिक्षामा, तपाईँको रोजगारको अवस्था, तपाईँको कुनै पनि पीडामा हामीले मलम लगाइन भने भोलिको दिनमा तपाईँ हामीलाई पनि विगतमा जुन अन्य पार्टीहरूसँग गर्नुभयो त्यो पनि गर्न तपाईँ रेडी हुनुहोला, इच्छुक हुनुहोला, त्यसमा हामीलाई दुःख लाग्ने छैन। तर म आश्वासन दिन चाहन्छु म आफ्ना आमा बुवा तथा दिदीबहिनी, दाजुभाइ, युवा साथीहरूलाई कि 6 नम्बर वार्डमा पुनः फेरि जनता समाजवादी पार्टी नेपाललाई विजय गराउनुहोस्। यो पार्टीले 12 वडा वडामा एकदमै नमुना काम गरेर देखाउँछ र यो ग्यारेन्टीको साथ यो 5 वर्षमा तपाईँको घर आँगनमा राम्रो काम भएन भने त्यसपछि हामीलाई तपाईँ क्वेसन गर्नुहोला, त्यसपछि हामीलाई बहिष्कार गर्नुहोला। म यति नै भन्न चाहन्छु।